सो साथीहरू, उहाँ पारिपट्टिको हिमालहरूको बारेमा चाहिँ उहाँ अङ्कललाई सब थाहा रहेछ। अङ्कल, केही भनिदिनु त त्यो पारिपट्टिको हिमालहरूको बारेमा।
त्यो गौरीशङ्कर हिमाल हो।
हजुर।
यो सुमेरु पर्वत हो।
हजुर।
त्यो देखिने चुचुरा चाहिँ सुमेरु पर्वत हो। त्यसको मुनि तल त्यो खोलो जस्तो बगेको छ, त्यो मुनि चाहिँ बौला पोखरी छ त्यहाँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
बाइकको कन्डिसन यस्तो छ यहाँ हाम्रो चाहिँ। घाम लागेपछि स्टार्ट हुन्छ होला होइन? बाइकै पुरिएछ। मर्निङ भ्यू कालिन्चोकको। डाँडाहरू पुरै सेतै छ आज चाहिँ। त्यस्तो धेरै बाक्लो नि परेन छ। जस यो वर्षको फर्स्ट स्नोफल चाहिँ हेर्न पाइयो। त्यही स्नोफलले गर्दा चाहिँ नाक मुख पुरै टालिरहेछ चिसोले। म चाहिँ बिहानै बिहानै भ्यू हेर्न आएको, भ्यू कस्तो लाग्दो रहेछ कालिन्चोकको स्नोफल भइसकेपछि। कुरी बजार चाहिँ एकदम भाइरल हुन्छ नि त स्नोफल भएपछि, यसो कस्तो हुन्छ भनेर हेर्न आएको, मजा आउँदो रहेछ हेर्न। नेट चलिरहेको छैन भिडियो अपलोड गर्नको लागि, गाह्रो भइरहेछ। अब चाहिँ सायद काठमाडौँ पुगेरै अपलोड हुन्छ होला। सकेसम्म आज अपलोड गर्ने भनेर सोच्दैछु। छत छतमा पुरै यो जमेर बसेको छ, कोही नि उठ्नु भएको रहेछ। म चाहिँ यहाँ तातो पानी खान आएको। सो हामी चाहिँ अब मन्दिरतर्फ जाँदैछौँ, पूजासुजा गर्नु पऱ्यो होइन। ओइ मेरो कपाल चाहिँ कस्तो हुन्छ, कहिले दुम्सी जस्तो हुन्छ, कहिले घोडाको पुच्छर जस्तो हुन्छ।
मेरो चाहिँ कस्तो भएको?
तिम्रो त सदाबहार मयुर जस्तो। मक्खै आयो।
मकै चाहिँ होइन ल,
आयो। उसको चाहिँ पोका पँधेरो पनि किनिसकेको छौँ। यहाँ चाहिँ
म यहाँ छु।
पुरै पानी परे जस्तै तप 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 हिउँ पग्लेर चुहिरहेको क्या। घाम चाहिँ लाग्दो रहेछ जे होस् जति चिसो भयो नि होइन। यो त तिमीले बोक्नुपर्ने हो।
आमा, ब्याग पनि म छुचुको त
हो साँच्ची। अनि अब चाहिँ हामी केबुल कार चढेर जानुपर्ने हुन्छ यहाँ चाहिँ है, चन्द्रगिरीको जस्तै हो, तर यहाँ चाहिँ एकदम छोटो छ। ऊ त्यो डाँडा, सो ऊ त्यो तलबाट माथिसम्म जानुपर्छ, यति छोटो छ होइन। पैसा चाहिँ सायद चन्द्रगिरीको जति जति नै हो नि होइन।
हो नि भने
तिम्रो गाउँलेहरू सब ठग।
मेरो गाउँलाई ठग नहुने यस्तो
डाँडा डाँडा पनि पुरै सेताम छ।
देखाइदिनु।
यो सुन्दरता होइन, ठगिता।
देखाइदिनु सानो।
ओ my God, पुरै हिउँले ढकमक्कै भएछ।
उहाँले चाहिँ मलाई के भनेको थियो भने, मैले है त्यत्रो 99% ठोकेर दिएको कि हेर्दै जाने भोलि हिउँ परेन भनेको कि मलाई त जस्तै हो, पहिला पनि झुटो बोलेर गयो, यसपालि पनि झुटो बोलेर हो तिमीले त भनेर भन्नुभएको थियो कि।
ल्याच्चे लाएर दिएको भन न।
ठ्याक्कै बेलुका हिउँ पर्दा त आमा उफ्रेर मान्छे त।
नेवा किचेन, जस नेवारहरूले ठाउँ ठाउँमा आफ्नो ठाउँ बनाएका छन्। देख्न सक्नुहुन्छ पाहाडहरू पुरै हिउँले ढकमक्क छ। अनि जस एकछिन भए पनि स्नोफल हेर्न पाइयो। म त आज बिहान पनि मजाले पर्छ होला भनेर सोचिरहेको थिएँ, घाम पो लागेछ।
बेलुका पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन यहाँ चाहिँ थोरै पर्यो भनेर भन्दाखेरि ऊ यो मन्दिरको यो डाँडोले गर्दाखेरि उता पारिपट्टि चाहिँ बाक्लै छ अरे, यतातिर चाहिँ अलिअलि मात्रै आएको अरे। अब चाहिँ माथि मन्दिर गएपछि देखाउँछ, त्यहाँबाट हिमाल पनि कति नजिक देखाउँछ, कति नजिक देखिन्छ हिमाल पनि। घाम पनि स्वाट्टै आउँछ स्वाट्टै जान्छ कि यतातिर चाहिँ कस्तो एकैछिनमा पिलिक्क आउँछ मिलिक्क आउँछ भिलिक्क जान्छ।
ओ जादु हेरे जादु तेरी बातों में। मैले मन्दिर भने नि हिउँ पर्छ कि सानो।
सो यहाँ चाहिँ गटङ गटङ पानी परे जसरी पानी चुहिरह, त्यो चाहिँ के होला भन त? त्यो पानी गुरुङ झरेको।
त्यो चाहिँ हिउँ पक्लेको।
के भएको?
हिउँ पक्लेको।
स्प्रे छत छतमा हिउँ जमेर बसिया जति चाहिँ सबै पग्लिरह अहिले घाम लगाएर, त्यो भएर गरङ रङ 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 आवाज आइरह्यो त चाहिँ।
उहाँले चाहिँ मलाई रेडी हुन पनि नदिएको, किन भनौँ एउटा गोप्य कुरा छ, किनभने तिमी धेरै राम्रो देख्छौ अरे, अनि यहाँको मान्छेले हेर्छ भनेर मलाई यो पनि लाउन दिँदैन, त्यो पनि लाउन दिँदैन, लाउनै नदिने के, कस्तो खालको जेलस मान्छे पर्यो।
नदिँदा नदिँदै पनि यत्रो लगाइसक्यो त। ऊ खच्चड, ऊ माथि खच्चड हो कि घोडा हो?
घोडा।
घोडा यस्तो हुन्छ?
घोडा है, खच्चड मलाई थाहा छैन।
खच्चड जस्तो छ त। चढेर फोटो खिच्ने हो।
आज धेरै मान्छे आउँछ होला नजिक जाउँदा।
आज खासै मान्छे आउँदैन होला हौ। यहाँ चाहिँ यस्तो बनाएछ यार, पहिला त्यस्तो थिएन।
होइन कि हिउँ परेर
सो भ्यू देख्न सक्नुहुन्छ, एकदम बबाल भ्यू भइरहेको, स्नोले पुरै ढकमक्क। अनि अहिले घाम लागेर चाहिँ पुरै पग्लिरहेको। अब यो मेरो कपाल भयो टिकट। अब पानी परे जस्तै भइरहेको। फिर्ता लिनु पर्दैन, चेन्जै त्यहाँ हो।
टिकट दिन्छ। चेन्ज ल्यायो।
भनेर उहाँ झगडा भइरहेछ, बनाउनु नदिने भने।
गाइज अब चाहिँ माथि उतापट्टि कतिको हिउँ पऱ्यो हेर्न एक्साइटेड भइरहेको छु होइन म चाहिँ।
बनाउनु दिनुपर्छ नि। यता है।
अनि योभन्दा अघिल्लो वर्ष आउँदा चाहिँ यस्तो साह्रो हिउँ पनि परेको थिएन, हिउँै परेको थिएन नि, घाम लागिरहेको थियो। तर यसचोटि आउँदा चाहिँ हिउँ पऱ्यो, कस्तो रमाइलो लागिरह। माथि गएर हेर्नुपर्छ कस्तो छ भनेर।
माथिबाट त सेतामै देख्छ होला। सो यतातिर हाम्रो त्यो हामी बसेको त्यो खाल्टोभन्दा माथि माथि डाँडा डाँडामा चाहिँ एकदम बबाल हिउँ परेको रहेछ है, बाक्लै परेको रहेछ क्या पर्न पनि। हामीतिर चाहिँ अलिकति थोरै परेको रहेछ, केही छैन। जस केबल कारबाट चाहिँ हेर्न पाइयो नजारा। ऊ माथि माथि डाँडा डाँडा देख्न सक्नुहुन्छ सेतामै।
9:30 बज्छ, 12 बज्छ।
जाउँ न, के हुन्छ र?
ऊ त्यो पारीको डाँडामा चाहिँ आमामा अक्खै छ। ओए म तान्न सकिनँ क्या, डर पो लाग्छ त हौ मलाई त।
सिस्टम कस्तो कस्तो।
अझ अजिबको सिस्टम रहेछ यहाँको केबल कार चाहिँ।
कस्तो चिङ गरेर
झर झर रिटर्न ब्याक तलतिरै झर्ला जस्तो पो लाग्छ। कताबाट हामी यता जाने हो?
के हो सानो उता चिल्लो त्यहाँ चाहिँ जानुपर्ने कि हामी सानो त्यहाँ भिडियो गर्नलाई कस्तो दामी हुन्थ्यो त्यहाँ।
सो कालिन्चोकको डाँडामा आइपुग्यो। चिप्लो कहाँ? जाउँला नि अहिले, तर अहिले हामी फर्किन्जेलसम्म त पग्लिसक्छ होला यार।
पग्लिनु होला।
चिप्लो रहेछ, बिस्तारै आउनु है, लड्ला, डेन्जर चिप्लो रहेछ।
मेरो यस्तो जुत्ताले पनि
हिउँमा लड्यो भने नि
आमा अहिले त डेन्जर दुख्छ।
थाहा छैन।
कताबाट हो सानो?
हजुर
कताबाट? यताबाट हो?
कहाँ जाने हो हामी?
यतै हेरेर
कता हो कता? यो बाटो पनि पुरै हिउँले टक्क ढाकेको छ, चिप्लेलाई बिस्तारै हिँड्नु।
त्यो भारी
यताबाट हो र? कोही मान्छे हिँडेको बाटो यतैबाट हो? ए सो हिउँ त डेन्जर चिप्लो हुँदो रहेछ है, बी केयरफुल। फेरि रमाइलो रमाइलो चक्करमा थुतुन जाला। हात समाई समाई हिँड्नुपर्छ ल, म लड्यो भने पनि तिमी पनि लड्नुपर्छ।
यो चाहिँ पानी लिएर भारी भयो त।
त्यहाँ त हिमाल त खुइले छ त, सेतो छैन त। छततिर देख्न सक्नुहुन्छ हिउँै हिउँ। यतै म यसमा आउँछु।
उयोसँग दिन्छु।
ल जाडो यार, त्यो दाइले गफ दियो, त्यो दाइले तातो हुन्छ।
यहाँ चाहिँ तातो हुन्छ भनेर आज माथि चाहिँ तातो हुँदैन।
कहाँ हो, कस्तो चिप्लो अप्ठ्यारो त्यो फलाममा।
लेक लाग्ला भन्ने टेन्सन, एउटा आमालाई चाहिँ बिचरा लेक लाग्यो भने बिस्तारै हिँडिरहनु भएको, मलाई चाहिँ नलाग्नु पर्ने हो, म भने एकदम हट्टाकट्टा जवान युवा।
सानो सानो घर बनाउँछु ल।
हजुर यस घर अहिले बनाऊ, अहिले उता हिउँ खेल्न जाने बेला बनाउला कि है। यहाँ अहिले मलाई त भन्नु हुँदैन भन्छन्, नभनौँ होला, भोक लागिरह भन्नु हुँदैन भने होइन।
के नो त्यसो भन्नु न।
त्यो भएर चाँचहरू सकेर तलतिर झरौँ, अनि त्यसपछि के के बनाउने बनाऊँ। हिउँ पर्यो फुरुरु हिमाली भेगमा, खै I don't know.
यो घर चाहिँ, यो घर बनायो भने यसको कथा चाहिँ के छ भनेर तपाईँलाई थाहा छ? यसको कथा चाहिँ हामीले यहाँ घर बनायो भने हामीले मागेको चाहेको पुरा हुन्छ भन्छ है कतिले कतिले खै के भन्छ। ए
ए नचलाउन यार, यस्तो चिसो, त्यो पन्जा भिजेपछि अहिले हात कति ठिटाउँछ
हिउँ छुन पनि नपाउनु, हिउँ छुनु पर्न, बल्ल बल्ल यहाँ हिउँ खेल्न आइरहेछ।
एकदम। यहाँ त भर्याङ पनि बवाल बवाल बनाएपछि, यस्तो भर्याङहरू चाहिँ थिएन पहिला होइन, अहिले चाहिँ भर्याङहरू जे होस् अपडेट भइरहेको रहेछ। यत्रो ठुल्ठुलो बाटै थिएन पहिला, त यत्रो साङ्ग्रो बाटो थियो। जे होस् प्रगति भइरहेको कालिन्चोकको होइन।
मेरो मान्छेलाई त्यस्तो राम्रो देखाएको छ नि आज। यो आउटफिटहरू सब मेरो चोइसको लागि। आमामामामा हिरोलाई फ्लप खाने देखेँ।
लुजा झन्डै ढलेन हिरो।
हिरोमा बरु हिरो यति राम्रो हुँदैन होला यार साँच्ची नै।
कसम
यस्तो दामी देखाएको छ नि, यस्तो दामी रियलमा। त्यो भिडियोमा त अलि अर्कै देख्छ कि,
कसम कसम।
साँच्ची हो कस्तो राम्रो देखाएको छ क्या।
औ
म त कोही केटीले हेर्ला भने नि उस भएर केटी देख्छ त्यस्तो गर्छु,
यहाँ केटी नै छैन, के गर्नु, आमाहरू हुनुहुन्छ, अन्टीहरू। भर्खरको केटी कहाँ छ, एकजना पनि छैन यहाँ,
तर होइन साँच्ची नै एकदमै राम्रो देखाएको
तिमी मात्रै हो एकजना भर्खरको केटी।
एकदमै।
बिचरा आमा चाहिँ बिस्तारै हिँडिरहनु भएको, लेक लाग्यो भनेर के गर्नु गाह्रो छ, बोकेर लगिदिन्थ्यो, आफैलाई गाह्रो परिरह। बिस्तारै जाउँ, पुगिन्छ।
यताबाट जाँदा टाढा हो क्या, उताबाट झर्दा त यति हो। यताबाट हिँड्नु
फाइनली कालिन्चोक मन्दिर आइपुग्यौँ। हिँड नि चिप्लिक चिप्लिक चिप्लो हुने के, ब्ल्याङ्ग लड्ला जस्तो। हे भगवान्, आइपुग्यौँ हामी।
3842।
बाफ्रे डेन्जर हाइट रहेछ। ओ आफू चाहिँ गुटुङटुङ गयो अनि
होइन यहाँ छ हजुर, मलाई विश्वास छ।
ओइ म त यस्तो केप्चे केप्चेमा टेकेर हिँडिरहेको छु यार।
हात दिनु मलाई,
पख्नु
हात दिनु मलाई।
आमाहरू बिस्तारै,
बिस्तारै अहिले उहाँ झन् बिस्तारै
अब यताबाट
बिस्तारै अहिले उताबाट फर्किनु छ।
सो बिस्तारै बिस्तारै हामी चाहिँ माथि आयौँ। आमाहरू पनि बिस्तारै हिँड्दै हुनुहुन्छ। एकदमै चिप्लो छ, अलिकति त केयरलेस भयो कि गुल्टिन्छ। बिस्तारै हिँड न, आत्तिएर जानु चाहिँ कहाँ हो र भनेर फ्याँ फ्याँ भइसक्यो।
म नभएर म हिँडिहालेँ कि,
तिमी हिँड नि त, म बिस्तारै पछाडि आउँछु।
होइन म बिस्तारै हिँड्छु।
जय शम्भु।
यो धुप बाल्ने कहाँ हो, लाइटरै छैन होला। यो बालिदिने अनि गरिदिने, यिनीहरू त्यहाँ चढाइदिने हो।
सामान तिम्रो भयो, मिल्यो
अँ
दम। ल कताबाट सुरु गर्ने?
यताबाट
सो मलाई चाहिँ केही आइडिया छैन, अब उसले चाहिँ जे गर्छ पछि पछि हिँड्नु मात्रै काम हो मेरो।
लास्टमा आएर त्यस्तो पूजा गर्नु हुन्छ है, मलाई थाहै थियो अब। तर लास्टमा आएर पूजा गर्नु। यहाँबाट जानु सकिन्छ अङ्कल?
यहाँ केही छैन नि।
चारजना पैसा छन्।
ए चान्चुन पैसै ल्याएन यार। यहाँ सोध न कताबाट सुरु गर्ने। पूजा कताबाट सुरु गर्ने हो?
पहिले यताबाट आउँछ।
यहाँबाट हो?
ए यहाँबाट सुरु गर्ने, उता लेखिरहेको त पहिलो दर्शन गर्ने ठाउँ।
कस्तो लाग्यो?
लाग्दो रहेछ। जय होस्। अब चाहिँ हामी कालिन्चोक दर्शन गरेर फर्क्यौँ होइन।
तलभन्दा माथि तातो
तातो चाहिँ रहेछ साँच्ची नै, चिसो हावा नहाल्दो रहेछ। मनोकामना पुरा भयो, मनोकामना पुरा मतलब भाकल बुझायो। सो अब चाहिँ हामी फर्किन्छौँ, एकदम भोक लागिरह, तलसम्म पुग्छ कि पुग्दिनँ यार। पहिला त यतातिर पसल थाप्थ्यो, अहिले सायद पसल थाप्न रोक्दिया जस्तो छ है यतातिरको समितिहरूले। वा बबाल, यो जे होस् खप्परमा चाहिँ लिएरै आएर रहेछ स्नोफल हेर्नलाई। खप्परमा चाहिँ लिएरै आएर रहेछ स्नोफल हेर्नलाई कि। हेर न ल धकमक्क। यही त होइन, यतिखेरै होइन भाइरल हुने यो कालिन्चोक। कालिन्चोक चाहिँ हिउँ परेपछि पुरै भाइरल हुन्छ क्या। यसो हाम्रो चाहिँ सफलपूर्वक पूजाहरू पनि सकियो। अनि त्यसपछि एकदमै रमाइलो भयो, जस एउटा मेमोरी भयो। दुईजनासँगै आयौँ, यो पल फेरि आउला नआउला होइन। सो साथीहरू, उहाँ पारिपट्टिको हिमालहरूको बारेमा चाहिँ उहाँ अङ्कललाई सब थाहा रहेछ। अङ्कल केही भनिदिनु त त्यो पारिपट्टिको हिमालहरूको बारेमा।
त्यो गौरीशङ्कर हिमाल हो।
हजुर।
यो सुमेरु पर्वत हो।
हजुर।
त्यो देखिने चुचुरा चाहिँ सुमेरु पर्वत हो। त्यसको मुनि तल त्यो खोलो जस्तो बगेको छ, त्यो मुनि चाहिँ बौला पोखरी छ त्यहाँ।
ए।
भन्ने पूर्णिमा हाम्रो गाउँको धामीहरू धेरै जान्छ त्यहाँ, पुरा चाहिँ भक्तजनहरू जान्छ। अनि यता तल तिन पोखरी छ, तिन पोखरी त्यहाँ तपाईँको बौला पोखरी, त्यहाँदेखि उता चाइनाको हिमाल त्यो पारी टाङखोला भन्छ, त्यो काटेर गएपछि दुध पोखरी, दही पोखरी छ।
ए।
अनि त्यहाँको त्यो हिमालको फेदी फेदी गएपछि तल खासा बजार, खासा बजार पुगिन्छ।
खासा, ए अँ सुनेछ।
हामी पहिला त्यो बजार नजिक भएकोले त्यतैबाट ल्याउँथ्यौँ सबै कुरो।
ए
अनि त्यता तल चाहिँ अनि हाम्रो बिगु गाउँपालिकाको त्यो पुरै बिगु गाउँपालिका हो। अनि पर त्यो देखिने गौरीशङ्कर जेठाकी बुहारी पनि भन्छ, त्यो चाहिँ त्यसको फेदीमा चाहिँ तपाईँको चाहिँ त्यो गौरीशङ्कर गाउँपालिका भयो अहिले।
ए ए हजुरको बसाइ नि त्यतै हो?
त्यसो मेरो गाउँ बिगु गाउँपालिका हो। अहिले म बागमती प्रदेशको माननीय सदस्य हो।
ए सो अङ्कल धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीलाई चाहिँ खासै केही थाहा थिएन, हेर्ने मात्रै हो, यति भए पनि जानकारी दिनुभयो, thank you so much.
ठिक छ, धन्यवाद।
So मन्दिर दर्शन गरेर चाहिँ हामी फर्किँदैछौँ। एकदमै भोक लाग्यो होइन, यति डाँडा माथि पुगेर आयौँ। तिमीलाई त गाह्रो भएन नि, तिमी त अब लेकको छोरी भन्छौ, केही गाह्रो हुँदैन। मलाई चाहिँ अलिअलि भयो, केही छैन। अब तातो तातो खानेकुरा खाएर काठमाडौँको लागि रेडी पनि हुनु पऱ्यो।
खानामा चाहिँ अलिक चर्को भएर मलाई कस्तो गाह्रो भयो
हिजो खाना त बेकार खाए जस्तो भएर खाजा सेट।
खाना सेट के खाजा सेट
यो चक्लेटहरू यहीँ बन्ने हो,
यहीँ बन्ने हो दाइ सबै।
तपाईँहरूले बनाउने हो?
हजुर।
लोकल चक्लेट है।
म गाडीमा बाइकमा बसेर चाहिँ खाँदै गाडीमा।
कति भयो?
600 त्यो 750 भयो।
750। सो यहाँको लोकल चक्लेटहरू लियौँ। अब चाहिँ हामी भोक लागेर कुइँ कुइँ भइरह, पेट पनि दुखिरह, मलाई त ग्यास्ट्रिकै भइसक्यो यार। ओ यार ग्यास्ट्रिक भयो नि त यार।
हजुर
सो उहाँ दाइकोमा चाहिँ हामी घुमी घुमी जानुको कारण चाहिँ पहिला आउँदाखेरि हामीले बाइकको चाबी हराएको थियो, त्यो दाइले अनि जुगाड गरेर बनाइदिएको थियो।
रातभरि क्या,
त्यो भएर जे होस् अप्ठ्यारो समयमा हेल्प गर्नुभएको थियो।
त्यही भएर
अनि
हामी बिर्सिँदैनौँ त्यस्तो।
पैसा दिन खोज्दा पनि लिनु भइरहेको थिएन। मैले कति दिएँ, 200-300 रुपियाँ दिएँ क्यारे है चिया खानुलाई। लिनु भनेको मान्नै भएन। अनि उसको साथीहरूले चाहिँ अलिअलि भनेर लियो। ए त्यही नै हो। अब चाहिँ हामी साना मम्मीको घर जाँदैछौँ
साना साना
होइन। यहाँबाट चाहिँ नजिकै छ हाम्रो सानो मम्मीको घर।
नमस्ते गरौँ सबैजनालाई पहिला एकचोटि ढोक दिया।
अहिले लाताले हानेर उता उडाइदिया
तपाईँले मलाई
तिमीले मलाई, मैले त कहाँ हान्नु सक्छु त, असम्भव, यो नै हो सक्ता।
अब चाहिँ म
भोकले तलतिरसम्म जान नसक्ने अवस्था भइसक्यो है। चिसोले एकदम पेट दुखिरहेछ होइन। हामी चाहिँ मन्दिरबाट आयौँ अनि सबै सकेर खाजासाजा खाँदैछौँ।